दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी निरन्तर मौसम सम्बन्धी खबर लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। मनसुन पुनः सक्रिय हुँदा र ठाउँ ठाउँमा अति भारी वर्षा हुँदै जाँदा यसबाट मानवीय क्षति समेत हुन पुगेको छ। अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोमा परी आज बिहानसम्ममा करिब एक दर्जनको मृत्यु भइसकेको छ भने कैयौं बेपत्ता भएका छन्। कतै पहिरोमा मानिसहरू पुरिएका छन् भने कतै खोलाले बगाएको छ। केहीको शव फेला परेको छ भने बेपत्ताहरूको खोजी कार्य पनि जारी नै रहेको छ। यसैबीच बाढी र पहिरोमा परेर शनिबार बिहानसम्ममा कोशी प्रदेशमा 6 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। यो अवधिमा बाढीले बगाएर 9 जना बेपत्ता भएका छन्। सयौं घर डुबानमा परेर हजारौं भन्दा बढी विस्थापित भएको पनि प्रहरीको तथ्याङ्क रहेको छ। प्रहरीका अनुसार इलाम, धनकुटा र पाँचथरमा मानवीय क्षति भएको हो। काभ्रेमा पहिरोमा परेर 3 जना र ललितपुरमा 1 जनाको मृत्यु भएको छ। त्यसैगरी काठमाडौँमा बाढी र पहिरोमा परेर 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। धादिङमा पनि खोलाले बगाएर 1 जनाको मृत्यु भएको खबर छ। प्रहरीका अनुसार 10 जना बेपत्ता भएका छन्। 760 जनाको सकुशल उद्धार गरिएको छ। 162 घरमा क्षति पुगेको प्रहरीले जानकारी दिएको छ। यसैबीच रोसी खोला र सुनकोशीको बाढी तथा पहिरोबाट काभ्रे र सिन्धुलीमा व्यापक क्षति भएको छ। दम्जा नेपाल थोक नजिकै बान्द्रे उढारनिर बीपी राजमार्गको 100 मिटर सडक बगाएको छ। सडक नै बगेपछि बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। खुरकोट र मुलकोट जस्ता तटीय क्षेत्रका बस्ती तथा होटल र बस पार्क लगायतका संरचनाहरू पनि डुबानमा परेका छन्। रामेछाप भिरपानी स्थित सितका बजारको बरपिपल बोट बगाएपछि बजारतर्फ कटान सुरु भएको छ। रोसी खोलाले दम्जाका दुई ठूला फाँट नदी कटानमा परेको छ। सुनकोशी 1 दुम्जा गजुली दहमा एउटा पक्की घर रोसीले ढालेको छ। जताततै बाढी पहिरोले सडक बगाएपछि उद्धारमा समेत कठिनाई भएको प्रहरीले जनाएको छ। सुनकोशीले खुरकोट बस पार्क क्षेत्र डुबाएसँगै रामेछापतर्फ जाने पक्की पुलसम्म पानी पुगेको छ। यसबीच सप्तकोशी नदीमा उच्च बहाव हुँदा सप्तकोशी ब्यारेजका सबै ढोका खोलिएका छन्, जसले छिमेकी भारतको बिहारका 8 जिल्लाहरूमा कोशीको बाढीले ठूलो हानि पुर्याउन सक्ने भन्दै उच्च सतर्कता अपनाइएको छ। भारत सरकारको जल संसाधन विभागले कोशीमा अप्रत्याशित रूपमा पानीको बहाव बढ्ने भन्दै बिहारको प्रभावित क्षेत्रमा उच्च सतर्कता अपनाउन पत्राचार गरेको छ। कोशीको बाढीले भारतका सुपौल, सहरसा, मधेपुरा, मधुबनी, दरभंगा, भागलपुर, खगडिया र कटिहार जिल्ला प्रभावित हुने गर्छन्। हाल जल संसाधन विभागले ती जिल्लाहरूमा पत्राचार गरेको छ। ब्यारेजमा पानीको बहाव अझै बढेर 6,81,000 क्युसेक पानीको बहाव हुन सक्ने बताइएको छ। यता चीनसँगको तातोपानी नाका जोड्ने एक मात्रै भोटे कोशीको बेली ब्रिज पनि बाढीले बगाएको छ। उक्त पुल बगाएपछि अब उत्तरी नाकाको आवागमन समेत बन्द भएको छ। पुल बगाएपछि भोटेकोशी गाउँपालिकाको वडा नम्बर 2 र 3 जोड्ने बस्तीहरूमा आउजाउ गर्न अब जंगलको बाटो हिँड्नुपर्ने भएको छ। पुल बगाएपछि चीनसँगको व्यापारिक कन्टेनर आउजाउ पूर्ण रूपमा रोकिएको छ। अब भोलिदेखि भने मौसममा सुधार आउने र घाम लाग्ने सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। मौसमविद शान्ति कडेलका अनुसार मनसुन कायमै रहेकाले भोलिदेखि पानी सामान्य पर्ने सम्भावना त छ, तर हिजो र आज जस्तो लगातार र ठूलो पानी पर्ने सम्भावना भने रहेको छैन।